दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनेटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। बालेन शाह परे विश्वभरिका सबैभन्दा प्रभावशाली 100 व्यक्तिहरूको सूचीमा। राष्ट्रिय प्रतिबद्धता पत्र मस्यौदा, बफर स्टेट र महेन्द्र राजमार्गप्रति दलहरूले देखाए असन्तुष्टि। निर्वाचनको समीक्षाका आधारमा पार्टीलाई योजनाबद्ध रूपमा पुनर्गठित गरेर अगाडि बढ्छौँ भन्दै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले दिए यस्तो प्रतिक्रिया। केपी शर्मा ओली र प्रचण्ड पुनः एकताको नजिक, वामपन्थी शक्ति बलियो बनाउन ओली र प्रचण्ड फेरि मिल्ने देखियो चर्चा। अस्पतालबाटै केपी शर्मा ओलीले झपारे आफ्ना पार्टीका कार्यकर्ताहरूलाई मेरो गिरफ्तारी विरुद्ध किन फितलो आन्दोलन भयो त भन्दै गरे प्रश्न। पार्टीभित्र नातावाद र कृपावादलाई ठाउँ छैन, गल्ती भए तत्काल खबरदारी गर्छौँ भन्दै राजसभाका सांसद विश्वराज पोखरेलले दिए यस्तो चेतावनी। सरकारी दस्तावेजहरू विरुद्ध भाषिक प्रयोगहरूमा पर्याप्त सावधानी आवश्यकता रहेको भन्दै एमालेका नेता प्रदीप ज्ञवालीले सरकारलाई गराए सावधान। आइजिपी बन्न आर्जुलाई 7 करोड रुपियाँ बुझाएको भए म अहिले सांसद हुने थिएन भन्दै राजसभाका सांसद विश्वराज पोखरेलले दिए यस्तो प्रतिक्रिया। सङ्खुवा सभामा बेवारिसे शवको शनाखत पछाडि प्रहरी र नगरपालिकाको सहयोगमा गरियो अन्त्येष्टि। इरानको कब्जामा रहेका नेपाली युवा अमृत भए रिहा। राप्रपा महामन्त्री शाहले फेरि गुट दबलको बेलामा गएर भने हामी अब यो पार्टीमा बसेर काम छैन भन्दै गरे यस्तो प्रश्न। सरकारले राजस्व कर्मचारी र कोष नियन्त्रकलाई एक साथ तोक्यो, अन्तशुल्क अधिकृतको जिम्मेवारी। निर्वाचनमा पराजय पछाडि पार्टी पुनर्गठनको तयारीमा छ भन्दै एमालेका नेताहरूले दिए यस्तो प्रतिक्रिया। प्रधानमन्त्री बालेनले जनतालाई सम्बोधन गर्नुपर्छ, जेनजी युवा रक्षा बमको माग। प्रलोपाबाट राजीनामा दिएको विषय हल्ला मात्र भएको सन्तोष परियारको जिकिर। इतिहास मासेर होइन, इतिहास जोगाएर देश बन्छ भन्दै राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले गरे सरकारको प्रशंसा। काङ्ग्रेसलाई एकताबद्ध बनाउन सबै प्रयास भइरहेको छ, काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलको भनाई। प्युठानमा सिकारीको गोली लागेर किशोरको ज्यान गयो, किशोरी घाइते, 4 जना पक्राउ। जीप दुर्घटना हुँदा 7 जना घाइते। बालेन सरकारले युद्ध चलिरहेका देशहरूसँग पुनः श्रम स्वीकृति खोल्नु गम्भीर विषय भएको भन्दै नेत्रविक्रम चन्द विप्लवले जनाए आपत्ति। उद्योग मन्त्रीसँग सभामुखले भेटे, निजी क्षेत्रलाई प्रोत्साहन गर्नुपर्नेमा दिए जोड। पक्राउ पुर्जी जारी भएपछि स्वास्थ्य उपचारमा रहेका शेरबहादुर देउवाले के दिए त प्रतिक्रिया? समानुपातिक सांसदसँग प्रधानमन्त्री शाहको छलफल, विकास र मनसुनजन्य जोखिममा जोड दिन गरे आग्रह। विवाद सल्टाउन देउवा पक्षसँग सभापति गगन कुमार थापाले गर्नेछन् संवाद। शिक्षक महासंघले शिक्षा मन्त्रीलाई गरायो शिक्षा र शिक्षक कर्मचारीका माग मुद्दाबारे अवगत। 225 केजी गाँजासहित 2 जना व्यक्ति सुनसरीबाट पक्राउ। रविको सम्पत्ति शुद्धिकरण कसुर संशोधन विरुद्धको रिट पेशी तोक्ने माग गर्दै सर्वोच्चमा दियो निवेदन। रूपन्देहीको शीत भण्डार निर्माणमा व्यापक भ्रष्टाचार, प्रदेश सचिवदेखि मन्त्रालयका लेखा अधिकृतसम्म बिचौलियाको कनेक्सन देखिएपछि हुँदैछ भकाभक पक्राउ। गृहमन्त्री सुदन गुरुङको कार्यशैलीमाथि प्रश्नै प्रश्न, पुलिसको युनिटमा टी-सर्ट लाएर जान मिल्दैन भन्दै यी व्यक्तिले उठाए प्रश्न। सर्वोच्चको पूर्व न्यायाधीश भण्डारीको संयोजकत्वमा सम्पत्ति जाँचबुझ आयोग गरियो गठन। 1 मिलियन स्विस अनुदान स्वीकार गर्ने सरकारले गर्यो निर्णय। कार्की आयोगको प्रतिवेदन अध्ययन गर्न सरकारद्वारा कार्कीकै संयोजकत्वमा समिति गरियो गठन। नेता खड्काको मुद्दा अनुसन्धान फाइल झिकाउन सर्वोच्चले दियो आदेश। प्रधानमन्त्री कार्यालयले माग्यो मन्त्रालयसँग सवारी साधनको विवरण, 24 घण्टाभित्र पेश गर्न दियो निर्देशन। अब पूरा समाचार। प्रधानमन्त्री बालेन शाहले समानुपातिक सांसदलाई कुनै पनि क्षेत्र विशेषमा मात्र सीमित नरही देशभरका उत्पीडित र पछाडि पारिएका क्लस्टरको सच्चा पहरेदार बन्न आह्वान गरेका छन्। प्रधानमन्त्री कार्यालयमा आज भएको छलफलमा उहाँले समानुपातिक सांसदको भूमिकालाई राष्ट्रिय मूलधार र समुदायको सेतुका रूपमा व्याख्या समेत गरेका छन्। प्रधानमन्त्री शाहले संसदलाई स्पष्ट कार्यदिशा दिँदै भनेका छन्, तपाईँले पहिलो प्राथमिकता आफ्ना क्लस्टरका मुद्दा उठाउनु हो, त्यसपछि राष्ट्रिय कानुन निर्माणका विषयमा केन्द्रित हुनुहोस् र समग्र देशको विकासमा ध्यान दिन पनि उनले अनुरोध गरेका छन्। प्रत्यक्ष निर्वाचित सांसद एउटा क्षेत्रमा बाँधिएका हुन्छन्, तर तपाईँहरू देशभरका आफ्ना क्लस्टरका लागि आशाको केन्द्र हुनुहुन्छ, उनले बताएका हुन्। छलफलका क्रममा केही सांसदले प्रत्यक्ष र समानुपातिक बीच भेदभाव हुने गरेको गुनासो गरेपछि प्रधानमन्त्री शाहले त्यसलाई प्रस्ट्याउँदै भनेका छन्, यसलाई का रूपमा नबुझिनुहोस्। यो छुट्टै छलफल तपाईहरूका क्लस्टरका समस्याहरूलाई गहिराईमा पुगेर सुन्न र स्पष्ट ध्यान आकर्षण गराउनका लागि गरिएको हो। यो भेदभाव होइन, बरु तपाईहरूले बोक्ने विशिष्ट मुद्दाहरू न्याय गर्न सक्ने प्रयासलाई हामी उजागर गर्न खोजेका हौँ, प्रधानमन्त्री शाहले भनेका थिए। अगाडि आगामी 5 वर्षसम्म निरन्तर सहकार्यको प्रतिबद्धता जनाउँदै समस्या समाधानमा प्रतिबद्धताको प्रयोगलाई जोड दिएर अगाडि बढ्नको लागि छलफलमा उठेका तात्कालीन विषय फलोअप गरिने र आगामी दिनमा आवश्यक सुझाव र समन्वयनको लागि डिजिटल माध्यमबाटै सबै खुल्ला रूपमा अगाडि बढ्नको लागि समेत अनुरोध गरेको बुझिएको छ। समानुपातिक प्रणालीको संसदलाई पूर्ण र समावेशी बनाउने उनको धारणा समेत रहेको थियो। प्रधानमन्त्री शाहले संसदलाई कानुन निर्माण र संसदीय समन्वयनमा निर्धक्क भएर प्रभावकारी भूमिका निर्वाह गर्न समेत अनुरोध गरेका छन्। तर बालेन शाहको यो कार्यशैलीप्रति केही समानुपातिक सांसदले प्रत्यक्ष र समानुपातिकलाई विभेद गरेको भनेर आफ्नो जिज्ञासा समेत पोखेका थिए। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद विश्वराज पोखरेलले नेपाली प्रहरीको महानिरीक्षक बन्नका लागि 7 करोड रुपियाँ बुझाउन आएको प्रस्ताव अस्वीकार गरेको बताएका छन्। बुधबार नागरिक न्युजको डिजिटल संवाद कार्यक्रममा नागरिक फ्रन्टलाइनमा कुराकानी गर्दै उनले आफूलाई त्यति बेला पैसा बुझाएको भए आज सांसदका रूपमा सदनमा पुग्ने नैतिक धरातल बाँकी नरहने समेत उल्लेख गरेका छन्। पूर्व एआइजी समेत रहेका पोखरेलले प्रहरी सङ्गठनमा धेरै बढुवा र राजनीतिक हस्तक्षेपबारे खुलाउँदै त्यस बेला आफूलाई आर्थिक प्रलोभनमा पार्न खोजिएको समेत दावी गरेका छन्। मलाई आइजिपी बनाउनका लागि अनौपचारिक रूपमा 7 करोड माग गरिएको थियो, जुन औपचारिक रूपमा आरजु राणा र उनको वरपरका बिचौलियाहरूसँग जोडेर बताइएको समेत बताएका छन्। उनले भने, मैले त्यसलाई ठाडै अस्वीकार गरे। सांसद पोखरेलले आफूले इमान्दारितापूर्वक 29 वर्ष सेवा गरेको र पदका लागि पैसा बुझाउन आफ्नो नैतिकता विपरीत हुने ठानेर प्रस्ताव नकारेको सुनाएका छन्। उनले थपे, मैले पैसा बुझाएको भए सांसद म आइजिपी हुन्थे होला, तर म भित्रको इमान्दारिता मार्न सक्दैनथे, त्यसैले पनि मैले यो काम गरेको होइन, उनले बताएका छन्। आज म जुन गर्वका साथ सांसद भएर सुशासनको कुरा गरिरहेको छु, त्यो अवसर मैले अहिले नै गुमाउन सक्थेँ, उनले बताएका छन्। आइजिपी हुनलाई रोक्न राज्य संयन्त्र र राजनीतिक नेतृत्वले योजनाबद्ध रूपमा अन्याय गरेको समेत आरोप लगाएका छन्। उनले तत्कालीन अख्तियार प्रमुख प्रेम राईलाई समेत भेटेर उक्त कुराकानी जानकारी गराएको उल्लेख समेत गरेका छन्। त्यति बेलाको अन्यायले मलाई राजनीतिमा आउन थप ऊर्जाका साथ काम गर्न प्रेरित गरेको थियो, पोखरेलले भनेका छन्। हिजोको त्यो खराब प्रविधि र पद्धति भ्रष्टाचार विरुद्ध लडाई भएको भन्दै उनले राष्ट्रिय स्वतन्त्र पार्टी रोजेको समेत बताएका छन्। अहिलेको सरकारले विगतका यस्ता विकृतिहरूलाई अन्त्य गरी प्रहरी र निजामती सेवामा पारदर्शी बढुवा सरुवा लगायतका विभिन्न कुराहरूलाई अगाडि बढाउन र प्रणालीलाई लागू गर्ने गरी काम गर्न समेत उनले अनुरोध समेत गरेका हुन्। यस्तै बुधबार बसेको मन्त्री परिषदको बैठकको निर्णय अनुसार सम्पत्ति जाँचबुझ छानबिन आयोगको नेतृत्व सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीलाई दिएको सरकारका प्रवक्ता सस्मित पोखरेलले पत्रकारहरूसँग बताएका थिए। आयोगका पूर्व न्यायाधीश पुरुषोत्तम पराजुली, पूर्व न्यायाधीश चण्डीराज ढकाल, पूर्व प्रहरी नायक उपरीक्षक गणेश केसी र चार्टर्ड एकाउन्टेन्ट प्रकाश लम्साल सदस्य रहेको समेत बताइएको छ। आयोगलाई सार्वजनिक पद धारणा गरेको राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरण सङ्कलन प्रणाली समेत अगाडि बढ्नको लागि छानबिन गर्ने जिम्मा समेत लगाइएको बुझिएको छ। उच्च स्तरीय जाँचबुझ आयोग गठनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो प्रमुख चुनावी मुद्दा बनाएको समेत बताएका छन्। आयोगले 2062-63 यता प्रमुख पदमा बहाल रहेका सबैका सम्पत्ति आयोगले छानबिन गर्ने भन्दै चाँडोभन्दा चाँडो आयोगले काम थाल्न सरकारका प्रवक्ता पोखरेलले बताएका।